झन्डै लडेँ गाइमी, म झन्डै लडेँ। चकचक गरेको होइन।
Dibu mina tokobuna yo. Jupado topachinga mapayunga. Sibo yomala. Rudi, paru rudi kanchani, namuri chasung rudi kan sobe. Sichuli totola amoni, amunani.
ल, हाम्रो चाहिँ आज पूजा थियो अनि 15वटा कुखुरा काटेको, अनि दुईटा चाहिँ हामीले के खाइसक्यौँ त, के भन्छ त्यसलाई?
पकुवा।
पकुवा खाइसक्यौँ। प्रसाद, देउताको प्रसाद खाइसक्यौँ। अब यहाँ कतिवटा छ त? 15वटा भनेपछि अब यहाँ 13वटा, 13वटा छ यहाँ। चल्ला चाहिँ हाम्रो सानो थियो कुखुरा। हेलो गाइस, सेवा, नमस्ते, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, मस्त रहनुहुन्छ होला, व्यस्त रहनुहुन्छ होला। हामी नि मस्त छौँ अनि व्यस्त छौँ। अनि आज धेरै दिनपछि देख्न सक्नुहुन्छ यस्तो राम्रो हाम्रो दिन खुलेको छ। अहिले कति बज्यो हेर्न सक्नुहुन्छ, 7:05 भइसक्यो। अनि आज यस्तो राम्रो मौसम भइरहेछ। म चाहिँ अहिले घाँसमा जाँदैछु। अनि आकाश त्यस्तै राम्रो के हेर्नु न, वाह, मौसम त्यस्तै राम्रो छ, देख्न सक्नुहुन्छ। यो हाम्रो दिप्सुङ हो, यता बाक्सिला पर्छ। अनि म चाहिँ यता छु, म चाहिँ घाँसमा हिँडेको। आज चाहिँ हाम्रो पूजा छ साथीहरू, अनि त्यही भएर म चाहिँ छिटो छिटो घाँस लिएर धन्दा गर्नुपर्ने हुन्छ। मैले तरकारी भने चाहिँ बसाइसकेर हिँडेको छु। अब खानासाना यताउति बनाउनु पर्ने हुन्छ आएर। हाम्रो बियाडबारी पनि यस्तो भइसक्यो, देख्न सक्नुहुन्छ। कस्तो राम्रो दिन भएको है आज साथीहरू। म त कस्तो रमाइलो पो लागिरहेको छ, धेरै दिनपछि यस्तो दिन देखेर होला सायद। बल्ल दिनले आँखा खुलेको छ, घाम यहाँबाट झुल्किरहेछ। अनि म यता छु, म अब घाँस ल्याउँछु। अनि पूजा चाहिँ अब भरे चुचुहरू 8 बजीदेखि आउनुहुन्छ होला। अनि अब बाहिरको पनि पूजा गर्नुपर्ने रे एउटा चाहिँ, त्यही भएर अनि तालाको पूजा गर्ने रे। खाना खाएर बाहिरको पूजा गरेर खाना खाएर तालाको सुरु गर्नुपर्छ भनेर दिदीले भनेपछि चाहिँ मैले खानासाना बनाइसकेँ। खाना भन्दा पनि तरकारी बसालेर आएको। हेर्नु न हौ, म त आज त यतै मात्रै देखाउनु मन लागिरहेको छ तपाईँहरूलाई। आज चाहिँ बर्खा लागेको हो क्या साथीहरू, मेन कुरा त बर्खा लाग्यो। पानी परेको परेकै परेको परेकै। गहुँ टिपेको मैले कति भयो, के अरे 15 दिन भइसक्यो, 2 हप्ता भनेपछि 15 दिन भइसक्यो। तर के भइरहेछ थाहा छ? गहुँ टिप्न पानीले दिँदै दिँदैन। कहिलेकाहीँ 12 बजीदेखि पर्छ, कहिलेकाहीँ 1 बजीदेखि पर्छ, कहिलेकाहीँ 2, कहिलेकाहीँ 3। अनि टिप्दा टिप्दै छोडेर हिँड्नुपर्छ, कहिलेकाहीँ दिनभरि परिदिन्छ। अनि गहुँ चाहिँ कालो न कालो भइसक्यो क्या टिप्दा टिप्दै। घाँस चाहिँ अब म यतैतिर सिलाउँछु, छिटो छिटो गरेर जानुपर्ने छ। यतैतिर काट्छु ल साथीहरू। अनि त्यही भएर कालो न कालो गहुँ भइसक्यो टिप्नुपर्ने। साथीहरू, बिजोग पो छ हौ। यति रहेछ कि घाँस, यतैतिर सिलाएर भारी पुऱ्याएर म चाहिँ जान्छु ल। साथीहरू, मैले चाहिँ घाँसको भारी पनि पुऱ्याइसकेँ। अब चाहिँ म घर जान्छु, घामले केही देखिरहेको छैन। अनि चुचुहरू पूजा गर्नु पनि आइसक्नुभयो। मैले बोलेको सुनिरहेको छैन, छ कि छैन, यहाँ कुलो छ नि त। अनि पुसे पनि आइसक्नुभयो, पुसे गाई पनि। अब म पनि जान्छु, चुचु मात्रै हुनुहुन्छ घरमा। ओके, बाट आएर पनि गाईमी पनि आइसकेछिन्। हजुर, गइसक्नुभयो दिदी? फुच्चे त को नि त? कुखुरा चाहिँ यहाँ छ है। त्यसो नगर्नु गाइमी। यहाँ पनि छ, यहाँभित्र पनि छ। के हो गाइमी?
क्या भयो खै खै?
अब म चाहिँ पी निकाल्दै हुनुहुन्छ है। पी त दुईवटा तिनवटा रहेछ त यहाँ त। यो अहिले तिनटै उयोले ल्याउनु भएको पुसेले?
यो अस्ति नै लगेको, त्यो हिजो ल्याएको चाहिँ अस्ति म गएको बेला।
ठुल्ठुलो रहेछ नि त यहाँ त। के पायो गाइमीले?
चक्लेट भन्नु।
बिचरा यसको पनि दशा आएछ।
यसको पनि।
चामल र कुखुरालाई।
खाँदै भनौँ होला पहिला है।
हजुर।
खुवाउनु यो चुचु?
यसो लगाइदिनु।
पूजाको लागि।
सानो यसो च्यातेर लैजाउँ काजी। अलिकति थाम्पा मलाई।
के भइगयो? निदाइस कि के हो? खानु मान्दैन जस्तो।
खाइन
ल। ल। एकचोटि यहीँ चढाइदिए झन्डै।
दुवारङ या कता हो?
ल। चक्लेट भेट्यो?
मामासँग चुपचाप है, धेरै मामासँग झिझो गर्नु पनि भएन।
पनि एउटा निकाल्नु पर्ने। एउटा निकाल्दा हुन्छ यो? अठाउनै।
कहाँनिर गर्नुपर्ने हो आमा?
नानी पुसैले जानिहाल्छ नि।
यता कतापट्टि? यता?
त्यो गुहेलो निरी गर्छन् होला।
हाँस्दैछ। बल्ल चिनेछ। पूजाको लागि यहाँ रेडी, कटुवा, चामल, मकै सबै, थाम्पुवा पूजा। कुन?
आमा, यो त भाले हो। यो भाले, यता पोथी रहेछ।
यहाँ यसो गर्नु। बन्ना।
म बाँधिदिन्छु आमा।
अब यसको पनि दिन आयो। यो चाहिँ अहिले पुसीले लिएर आउनु भएको होइन त?
2000 कट्टा, यो 2000, 1500।
घपाडी, घपाडी पुसै। बत्ती माथि मारेको छुइनँ रहेछ मैले। हाम्रो चाहिँ पूजा एउटा गरिसक्नु भएछ होइन अङ्कल?
पी भाले काटे, पी भाले काटे।
पी भाले।
दुईटा होला।
अब त सिउरी र बेला मात्र जोडी जोडी, तर लगिराखौँ।
किन कुखुरा काटेको अरे? चुचुलाई पिट्नु अरे गाइमीले भनेर। उसको कुखुरा अरे यो।
हामी चाहिँ छु अरे।
चुचुलाई नपिट्ने नि। माया गर्ने, मलाई स्याहार गर्ने, पाल्ने।
आन्टीलाई पुगी त छोर्सी।
अब मासु खाने हो भान्जी। हामी चुचुलाई कुट्ने नै मासु खाने हो।
चुचुलाई पिट्नु अरे, किन कुखुरा काटिदिएको? कसको कुखुरा अरे गाइमी?
होइन होला, भान्जीको त।
परबाट ल्याएको नि त, यसलाई थाहा छ नि त। अनि दुईजना कुखुरा पोल्ने।
उसको सबै उसकै हुन्छ खालि।
खुट्टा भाँच्यो होइन ल। गाइमी कसको बहिनी? गफारी खै कहाँ भाँच्यो? गफ गफ। गाइमी कसको बहिनी भनिदेऊ त एकचोटि। कसको बहिनी भन न त। आफिनको बहिनी नि। झन्डै लड्यो नि।
आज 14वटा।
14वटा। दुईटा काटिसक्नु भएन कि तिनवटा?
तिनवटा।
तिनवटा अघि काटिसक्नु।
ए पाँचवटा हो।
अन्डासँग त जानेछ। भनिदियो भनिदियो।
यसले पाँचवटा भयो नि यो दुइटासँग पाँचवटा। आमामा
आज शान्त डराउने भयो मासु खाएर कुखुराको।
फेरि मासु पनि कम्ता ठुलो छैन। बिचरा माया लाग्दो लाग्दो छ। भाले पापा खोइ भन न। पापा जाने कपालमा आउने अरे हो।
चप्पल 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 चप्पल।
उडो मन्टे
एउटा त्यहाँ नभए यतै खनाउनु भनेको यो सिउरीमी हाम्रो चुकचुक पिपीको देउता थान।
यो
त्यो पूर्वेको
यो पूर्वे। ए नि लै
चिनी राख्नुपर्छ। भोलि पर्सि हामी पनि मरेर कहाँ पुगिहाल्छौँ। देवी देवताहरू बुझिराख्नु।
गर्मी र धुवा र नि चुचु यो माथि
पसिना पसिना बाप त्यो
धागोले बेर्दै हुनुहुन्छ चुचु।
यसरी गर्ने चलन छ, उहिलेदेखि गरिलिएका रहेछन् हाम्रो संस्कारमा।
हजुर के के हो के के हो?
यो हो हाम्रो तोङबा भन्छ। तोङबा चुचुहरूको पालोमा देउताको पालोमा गरिलिएको खाइलिएको रहेछन्।
हजुर यो चाहिँ कुखुरा पर लडाइँ खेलेर अत्तो छ। कुखुरा उहाँ छ नि। ऊ देख्यौ? त्यो एउटा निकालिदिनु पर्यो। यहाँ हेर न कुखुरा लडाइँ खेलेको कुन कुन खेल्दैछ। ए यसलाई ठुङ्दै रहेछ। यिनीहरूले कुन कुनलाई ठुङ्दैछ।
यति पसिना आएन,
फेरि अझै घाम पनि लाग्नु पर्ने।
घाम त लाग्नै पर्ने त।
लाग्नु पर्ने यसरी चाहिएको।
यहाँ रुवाइसक्यो धुरुक्क।
चुचुले चाहिँ यसरी पूजा गर्नुहुन्छ है।
दिबुमिना तकबुनायो जुपादो तपाचिङा मपायुङा सेले दुङाङ सोदेल बुबो सोनी ताबो फोवादुना तामिले सामी दाको मिरुले ना पाबुना दिमा बुयो सिउरी दुना दुना यो खलदे
उसै बिसको लुठौँ जाऊ झर आयो भने भिज्छ।
सिकेसा मकेसा छिल ऐमा दिल ऐमा बुथेल
अँध्यारो झ्याप झ्याप
नबोल्नु
बुवा बैमा बुथे ददे बुल जिब्ला बुयो बुवा बैमा बुथे मो खलदे पिपुरवालो सुपो तोतो नार्कुवा छिलाइमा दिलाइमा बुथेला।
Hemduna byaksu pado, byaksu mache sibisena. Yola dina suptolo pokholuna ruri kimlamo. Hemsum choware khalade saya chomo mumeri thelamo. Hemdaribo sunoware saya chomo mumerula. Hem osi phobo sikesa mokesa lo hadi barasa rongkosa dibu tokosa dingasa yangasa la bulu damlo modam loke khaladi e osi pola mala lamo lungka suyu masula salokum malakum la thoka lalo phipa dula lungka sulo sariwa pa sariwa ma puwa kusu damlo poma kusu damte hasalu nawo halalu to hulu tonga dene henga namcho duya chiwa duya byaksupa byaksumana khaladina tangkicho siricho kiricho bo sumo sari dunako parchimi jibji dunako hem nuwa aima sari aima bulu ruri paru ruri chasum ruri akhonto champo lutonga khangu kimo sariwama mabula kusu damlo mopabuna batowa chuku hulam kuwa kusu sudamlo haladi sari dur moduko nachura we narita duwe sikumri nama kumri nako hem sodel buna sonetana nagilu diritibo sakhel kudi pabu dima bua khaladiya hem sumo hem sare phudu suye o chasum buna sire jana amlo jana chasum buna chirma buna mabu hama suridu dima buna buna sachomo dari he sunoware saya chomo marula saya du Sakamda amarumda bo saridu sumoduko chikulento marulento sakamda marumda bo sumdi du sala duna nagilula diritala diritila godu sinarala dipabu dimabua nagiluna cheche lubo khere khabo hungkolibo phudu sue suli chungla mayu machola himachola yakam to sakam dam dum dabo kulibo umahemto mapayua saya chomo meru namo hambo kalalo padula poma puwa kuso damla sariwa pa dammo wachelo warelo huluna o sapchulo chuluna totoluna saridu kelaso makelaso namdi bulaso dunako mo hemto siuri duna siuri ha kuri duna nehengam payu a Byaksupa byaksumana ruri kim kimbo sago ngakse singakse champu atong khang kimo champo luna wo. Ambo lasu chaptulu lenako tulu
नानी।
पारु रुडी खान्छ नि, मुडु चासु रुडी खानु छ छिचुली तोतला मनी नानी।
खोइ हेपु खोइ। खोइ र शान्ता हो लक्का बी छ कोनि। गर्मीले मर्नु आँट्यो, म दबाई पनि खाएको थिइनँ, बिर्सेछु।
ल, अब खानु। मौले चाहिँ फुलेछ। अन्डा पारिस्? अन्डा दिइस्? अन्डा दिँदा पनि यत्रो हल्ला गर्नुपर्छ? कति दिइस् हेर्छु म अन्डा। ए, गुम्सुमा बस्यो कि के हो यो उयो त? दुम्से त गुम्सुमा पो बसेछ। तेरो नाटक। उता जा। नाटक। अरे, यो अन्डा के भयो? अन्डा हेर्नु, फुटेछ नि हौ, के भएर? पर जा। फुलेछ, अर्को चाहिँ गुम्सुमा बसिरहँदो रहेछ यार। एउटा मात्रै अहिले फुटेछ, पातै छ, पातै छ। पर जा। तेरो गुम्सुवा फुल्नु छोडेर गुम्सुवा नि गुम्सुवा। पर जा, पर। कस्तो जबरजस्ती हो फेरि। अन्डा फुटा फटाइछ होइन, अब जा। पानी फेरि अघि चाहिँ कस्तो राम्रो दिन भइरहेको थियो, देख्नुहुन्छ कालो कालो बादलहरू लाग्न थालिसकेको छ। अनि त्यही भएर पराल भित्र म चाहिँ पराल थन्काउन आएको हो कि होइन गाइमी? हो भन न। ऊ म भन्दा सप्रन्ते मेरो बहिनी छ। ल ल, त्यहाँ पूजा चाहिँ हाम्रो यो हो तालामा भन्दैछ कि तलबाट धुवा, माथिबाट पूजा। राम्रो राम्रो। माथिको जस्ताको बाफ र धुवाले त म त रुन्दा रुन्दा आएँ। एकछिन भिडियो बनाएको, रुन्दै बसेको। अब यसलाई चाहिँ यस्तो छरपिष्टे छ, एक पोका पार्छु ल। साथीहरू, मैले गाइमीलाई झन्डै लडेँ ल, अब भन्छु के भन्छ ल। गाइमी, झन्डै लडेँ नि म। मैले चकचक गरेको होइन। देख्नुहुन्छ यहाँ। गाइमी, झन्डै लडेँ म, झन्डै लडेँ। चकचक गरेको होइन, पराल थन्काएको, पराल थन्काएको नि। तिमी चकचक गर्दैछौ। नो, म झन्डै लडेँ गाइमी, म झन्डै लडेँ। चकचक गरेको होइन। अबे, झन्डै लडेँ, झन्डै लडेँ। नाटक गरे नानाले। बुझिहाल्छ, यसले धेरैचोटि भनेको नाटक गरे। अघि मैले सुरुमा भनेको कि झन्डै लडेँ भनेको, हँ? भन्छ। झन्डै लडेँ भनेको, किन चकचक गर्यौ त भन्छ। चकचक गरेँ अरे मैले, त्यही भएर लड्नु खोजेँ अरे। कसले चकचक गर्यो गाइमी? तिमी? मैले होइन, तिमीले गरिरहेछौ चकचक। कसले चकचक गर्दैछ? बाठी छ, बाठी। बोल्नु चाहिँ यसले कति धेरै बोल्छ क्या। भर्खर कति भयो, 3 वर्ष पनि पुगेको छैन, 2.5 वर्ष पुगेको मेरो बुनु। त्यसो नगर्नु न हौ। पराल त थन्काउनु पर्छ, त्यसरी छर्नु हुँदैन त कान्छु।
बुनु, त्यस्तो नगर्नु न। देख्नुभयो कति ज्ञानी छ। ज्ञानी मान्छे को हो? यहाँ आउन, सबैजना नमस्ते भन दुई हातले। ऊ पापाले कल गर्नु,
दुई त हाल्यो।
ऊ पापाले कल गर्नु। कुखुरा काटेको।
दुईवटा पकाएको कति भयो त?
दुईवटा पकाएको हो अहिले।
यो भित्र म लाउनु सकाइराख्छु आन्तुलाई।
हुन्छ।
आन्तुले एक्लै सक्दैन यत्रो।
त्यो पनि उता पनि लैजाउनु, चट्ट बनाएर खानुपर्छ।
म अब खेल्न सुरु गर्छु यहाँ यो।
भित्रै देखाइदिनु न 15वटा कुखुराको। यहाँ 15वटा कुखुराको भित्र यस्तो। अब यो त कम्ता मिठो हुँदैन त युवासँग। हाम्रो चाहिँ आज पूजा थियो अनि 15वटा कुखुरा काटेको, अनि दुईवटा चाहिँ हामीले के खाइसक्यौँ त, के भन्छ त्यसलाई?
पकुवा।
पकुवा खाइसक्यौँ, प्रसाद, देउताको प्रसाद खाइसक्यौँ। अब यहाँ कतिवटा छ त? 15वटा भनेपछि अब यहाँ 13वटा, 13वटा छ यहाँ। चल्ला चाहिँ हाम्रो सानो थियो कुखुरा, देख्न सक्नुहुन्छ। बिचरा बिचरा त के भन्नु अब, के गर्नु, ठुल्ठुलो भएर बनाऊँ र काटौँ भने त दुई डोको त टक्कै हुन्थ्यो। यस्तै छ अब। सबैजना आउनु है मासु खानु, मासु लोकल लोकलै खानु लोकलै। हाम्रो चाहिँ फेरि के हुन्छ भने यो भित्र गरेको पूजा गरेको चाहिँ हामीले मात्रै खानु मिल्छ, अरू कसैले खानु मिल्दैन, होइन पिपी?
हो।
यो चाहिँ बाहिर गरेको हो, त्यही भएर यो चाहिँ अरूले पनि मिल्छ, भन्नुको मतलब राईहरूले मिल्छ, अरूले मिल्दैन। यस्तो छ हाम्रो पूजा गरेको कुखुरा, 15वटा आज कुखुरा सुवा भयो। के गर्नु, हाम्रो कुखुरा त छैन आज त सुवा। हामीलाई पछ्याइन्छ अस्तितिर त, होइन पिपी? मेलोबाट पनि छिटो आउनुपर्छ कुखुरा भन्दै अब त छैन नि। लै 15वटा कुखुरा काट्यो भने ठुल्ठुलो कोत्रो हुन्छ, ट्याक्लकै दुई उयो चाहिँ हुन्छ होला हौ। ए दुई के भन्छ, दुई डोको चाहिँ भन्नाले धेरै भइहाल्यो, एक डोको चाहिँ मजाले हुन्छ। 15वटा भनेपछि 15 केजी हुन्छ। ए कुखुराको झाँते पाङ्रा के के हो धुँदै हुनुहुन्छ। अब म पनि सघाउनु पर्यो नि, फेरि सबैको फेभरेट भनेको त्यही होला अरूभन्दा। ला यो पनि फुटेछ, के भएर फुट्यो यार?
पाङ्रा धुनु पऱ्यो।
यसरी काट्ने, सट्ट सट्ट धुने। यता ल्याउनु, म धुन्छु। काटेर चाहिँ उयो गर्नु के हो फेरि? अब चुचुहरू चाहिँ जानु आँट्नु भएको छ घर पूजा गरेर। कति बज्यो हौ? ए 4 पो बज्नु आँटेछ, 4 बज्नु 10 मिनट मात्रै बाँकी छ। बिहानदेखि आउनु भएको बिचरा, धुवामा रुन्दा रुन्दा हत्तु यति झ्याउ हुन्छ कि काम पनि हुँदैन, बस्ने यस्तै यस्तै हुन्छ।
हजुर एकछिन भाइ।
बसेको। Bye bye.
अब भोलि मामा।
अब चुचु र अङ्कल चाहिँ हिँड्नुभयो घरतिर।
ल पुसै अशोक भाइ दिनभरि दुःख।
खै बाबाई गर बुनु ज्ञानी।
म त अनि
हुन्छ, कन्टेक्ट गर्छु म।
चकचक देखेछ नि।
अब 28 गते धुने के भाइ है त।
सल्लाह गरौँ न भेला फोनतिर।
हुन्छ भाइ।
हस्, कल गर्छु।
हाम्रो चुचु पिपी मान्नुपर्ने तपाईँहरूले भोलि हुँदै पर्सि हुन्छ, पर्सि नै।
के?
पर्सि नै यो तिथिको।
यतापट्टि जानु हुने?
खै पुसैलाई अब कहाँबाट भन्नु।
ए हुन्छ, ल ल बाई बाई, राम्रोसँग जानु है, शुभ यात्रा। अँ यतैबाट ठिक होला।
हाम्रो यहाँ कमल फुल पनि फुलिसक्यो। चुचुहरू पनि जानुभयो, अब झाँते धुने हो अनि भरे युवासँग खाने हो, पिपीलाई युवा बनाउने हो। अनि पिपी र मेरो ढिँडोको भ्लग आउनेछ आज चाहिँ। तर सब्जी पो के बनाउनु?
कस्तो राजा पनि भयो आज हाम्रो।
हो साथीहरू, हामीले चाहिँ पूजासुजा गरेर पनि चुचुहरू घर गइसक्नुभयो। अनि म चाहिँ आज दिनभरि केही गरेको छैन नि त, अघि बिहान घाँस एक भाइले अनि त्यही हो घरमा यताउता लन्ठा गरिरहेँ। अब चाहिँ मैले घाँस काट्न आएको छु, त्यहाँ अलिकति काटिसकेको छु। बस्तीलाई एक भारी घाँस लान्छु अनि त्यहाँदेखि चाहिँ रात पनि परिहाल्छ, खानासाना बनाउँदा यताउति गरेर टक्क टक्क गर्ने हो। आज त यस्तै यस्तै काम भयो। हाम्रो गाउँ चाहिँ कालो भइसकिसक्यो, नटिपेर होइन, पानी परेर परेर आज चाहिँ दिन पनि राजा भएको थियो कि, तर के गर्नु, दिन राजा भएर के गर्नु, काम परेपछि। अब चाहिँ यस्तै यस्तै दिन भयो भने चाहिँ गाउँ साउँ टिप्नुपर्ने अनि काट्नुपर्ने हुन्छ। अनि आजको दिन चाहिँ यसरी नै बित्यो। अनि तपाईँहरूको कसरी बितिरहेछ? हाम्रो चाहिँ यस्तै यस्तै तरिकाले जहिले गाउँ टिपेको टिपेकै छ अनि पानी परेको परेकै छ। गाउँ पनि कालो कालो भइसक्यो। आज चाहिँ पानी परेको छैन। आज पानी पर्छ पर्दैन त्यो पनि थाहा छैन, तर पानी परे पनि नपरे पनि आज चाहिँ काम यस्तै यस्तै भयो। सदा चाहिँ पानी परेर काम गर्नु दिँदैन थियो, आज चाहिँ अब घरमा पूजा भएपछि त काम त्यस्तै भइहाल्छ। अनि अब चाहिँ म चाहिँ अब घाँसको भारी पुऱ्याएर पनि, घाँसको भारी होइन, एक निम्टो लाने हो घाँस चाहिँ। हाम्रो घर चाहिँ त्यहाँनिर उयो यो हो। अनि अब म चाहिँ एक भारी घाँस लगेर घर जान्छु साथीहरू। अनि तपाईँहरू पनि मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै म चाहिँ आज बिदा हुन्छु। हस् त, बाई बाई। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला अनि सब्सक्राइब चाहिँ नबिर्सी गरिदिनु होला। अनि यस्तै यस्तै भिडियो लिएर रमाइलो जस्तो भए पनि म लिएर आउँछु, तपाईँहरूले चाहिँ साथ दिनुपर्छ। ओके, बाई बाई साथीहरू।